जनतासँग जनप्रतिनिधि टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नीलकण्ठ सातका वडा सदस्य एवं कार्यपालिका सदस्य तथा सामाजिक विकास समितिको संयोजक मन्जु मगरज्यूसँगको कुराकानीलाई आजको कार्यक्रममा हामी जोड्ने प्रयास छौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद भाइ।
तपाईँ एकदम सक्रिय रूपमा अहिले हरेक क्षेत्रमा लागिराख्नु भएको छ, सामाजिक विकास समितिको संयोजक हुनुहुन्छ। के के काम भइरहेको अवस्था छ समग्र नीलकण्ठ नगरपालिकाको, थोरै विषयवस्तु सम्बन्धित रहेर बताइदिनुहोस्।
हाम्रो यो नीलकण्ठ नगरपालिका, यो म चाहिँ वडा नम्बर 7 कार्यपालिकाको सदस्य, सामाजिक विकास समितिको संयोजक। हाम्रो समग्र नगरपालिकाभरि चाहिँ महिलाहरूको हितको लागि हामीले चाहिँ हामी कार्यपालिकामा 5 जना सदस्यहरू थियौँ, एकजना विदेश जानुभयो, 4 जना छौँ। हामीले चाहिँ महिलाहरूको लागि के गर्दा फाइदा हुन्छ, महिलाहरूलाई हामीले कसरी सशक्तिकरण गर्न सकिन्छ, महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, महिलाहरूलाई आयार्जनको पाटोमा के गर्दा चाहिँ फाइदा हुन्छ भनेर हामीले चाहिँ यो 14 वडाका महिला जनप्रतिनिधि कार्यक्रमबाट 14वटै वडाका वडा सदस्यहरूलाई चाहिँ हामीले सशक्तिकरण कार्यक्रम गरियो पहिलो चरणमा। अनि दोस्रो चरणमा हामीले चाहिँ महिलासँग महिला जनप्रतिनिधि कार्यक्रमको साथसाथै अहिले गृहिणी महिला कार्यक्रम पनि हामी यो 14 वटा वडाभरिमा 6वटा वडामा चाहिँ गर्न सफल भयौँ। किनभने यो चाहिँ बागमती प्रदेश सामाजिक विकास समिति प्रदेश र नगरपालिकाको साझेदारीमा भएको हुँदा हामीले चाहिँ उहाँबाट आएको नीति र कार्यक्रम अनुसार हामीले चाहिँ 6वटा वडामा कार्यक्रम गऱ्यौँ। कोहीमा चाहिँ ढाका बुनाइ कार्यक्रम गरियो। ढाका बुनाइ कार्यक्रमले पनि महिलाहरूले राम्रो प्रगति गर्नुभयो वडा नम्बर 5मा। त्यसपछि 12 नम्बर ब्युटिसियन कार्यक्रम गरियो, त्यो पनि समापन भयो। र अहिले 12 नम्बरमा वडाले पनि सहायता गरेर अचार बनाउने तालिम गरिरहनु भएको छ। 13 नम्बरमा नि ब्युटिसियन तालिम र मौरी पालन तालिम गरियो। हामीले 7 नम्बर वडामा चाहिँ यो मौरी पालन तालिम दियौँ र आज समापन पनि हुँदैछ। उहाँहरूले चाहिँ मौरी पालनबाट पनि केही आय आर्जन गरून् भनेर हामीले त्यो गरिरहेका छौँ। र अझ यो पूर्वाधारमा भन्दा पूर्वाधारमा मात्रै हामीले लगानी गरिरहेका छौँ अहिलेसम्म चाहिँ। अब चाहिँ हामीले चाहिँ महिलाहरूले चाहिँ कसरी महिलाहरू नै पीडित भएपछि महिलाहरूकै आय आर्जनको कमीले अशिक्षाको कारणले रहेछ महिलाहरू हिंसामा परेको। अनि हिंसा सम्बन्धी सशक्तिकरण तालिमहरू पनि परामर्शहरू पनि दिइरहेका छौँ हामीले। र त्यही हिंसामा नपरोस् भनेर भन्नका लागि चाहिँ हामीले चाहिँ महिलाहरूलाई कसरी आय आर्जन गरिन्छ भनेर तालिमहरू दिँदैछौँ। र अब अहिले पनि यो गृहिणी महिला कार्यक्रम तालिम भइरहेको छ र महिलाहरूलाई विभिन्न सेनेटरी प्याडहरू स्कुलमा पनि महिलाहरूलाई दिइरहेका छौँ र स्कुलमा लगायत अभिभावकहरूलाई पनि हामीले परामर्श गरिरहेका छौँ।
अब यहाँले अघि सरस्वती धेरै कार्यक्रमहरूको विषयमा जानकारी गराइहाल्नुभयो। यो गृहिणी महिलाहरूको लागि जुन सिप विकास तालिमहरू दिनुभयो, त्यो तालिमको प्रभावकारिता चाहिँ कतिको देख्नु भएको छ यहाँले? त्यसको मूल उद्देश्य त हुन त उद्यमशीलतासँग नै जोडिने हो, कसरी लिइरहनु भएको छ?
यो चाहिँ हामीले चाहिँ महिलाहरूलाई आय आर्जन गर्ने र उद्यमी बनाउने हो। हामीले चाहिँ मेरो उद्यमशील कार्यक्रम पनि गरियो, महिलाहरूलाई 14वटै वडामा मेरो उद्यमशील तालिम गरियो। हामीले चाहिँ यो चाहिँ नगरपालिकाले चाहिँ 50% ब्याज बेहोर्ने अनि हामी व्यक्तिले चाहिँ उद्यमीहरूले चाहिँ 50% बेहोर्ने गरेर नि हामीले मेरो उद्यमशील तालिम दियौँ। र उहाँहरूले चाहिँ अहिले गृहिणी महिलाको कार्यक्रम गर्दै गर्दा त्यो प्रमाणपत्र लिँदै गर्दा उहाँहरूले चाहिँ आफूलाई 2 लाखसम्म धितो नराखिकन बिनो धितो ऋण दिइन्छ हामीले र 2 लाखभन्दा बढी 15 लाखसम्मको चाहिँ बिनो धितो राखेर ऋण दिइन्छ। त्यसको लागि पनि महिलाहरूलाई चाहिँ 6%, पुरुषहरूलाई 5% ब्याजको दरले हामीले दिइरहेका छौँ। र उहाँहरूले चाहिँ त्यो पैसा लिएर आएर उद्यमी बन्नको लागि चाहिँ उहाँहरूलाई बढी राहत हुने भएकोले सहुलियत दरमा हामीले ब्याज दिइरहेका छौँ। र हामीले चाहिँ यो उद्यमी मेरो उद्यमशील तालिमले ऋण दिएर र गृहिणी महिलाहरूलाई यो जीविकोपार्जनको लागि यो तालिम दिएर चाहिँ उहाँहरूले चाहिँ पछि के अरे आफ्नो छोरा श्रीमानसित हात फैलाउनु नपरोस्, उहाँहरूले चाहिँ पैसाको कमीले गर्दाखेरिमा कतै अब आत्महत्या जस्ता कामहरू गर्नु नपरोस्। र कतिपय हामी महिला दिदीबहिनीहरू त टाढा टाढाबाट बिहे गरेर आएका हुन्छौँ र हामी घरमा आम्दानीको कमीले गर्दा कति हिंसामा परिरहेका हुन्छौँ र हामीले माइत जाने धरी पैसा नभएर हामीले ज्यान गुमाउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ ल केही न केही राहत होस् र महिला भनेको चाहिँ पुरुष जस्तो होइन, महिलाहरूले चाहिँ आफूको जीविकोपार्जनको लागि कसरी बचत गर्ने, कसरी आफूले खर्च पुर्याउने जस्तो कामहरू पनि महिलाहरूको धेरै हात हुन्छ र महिलाहरूले चाहिँ घरको मुली भएको कारणले उहाँहरूले चाहिँ कसरी सरसफाइमा ध्यान दिने जस्ता कुरा, खानेपिनामा ध्यान दिने जस्ता कुरा, महिलाहरूले खानालाई कसरी कन्ट्रोल गर्ने, बिहान के खाम बेलुका के खाम भन्ने महिलाहरूले कसरी जीविकोपार्जन गर्ने, घर परिवारलाई कसरी सुखी राख्ने र अरूले गरेको देखेर पनि उहाँहरूले चाहिँ गर्नुहुन्छ। र त्यही भएर यो वित्तीय साक्षरता, वित्तीय यो बैङ्कहरूले चाहिँ हाम्रो महिलाहरूलाई चाहिँ धेरै नै ऋणी बनायो र कतिको त लिलामी सुद्धा गर्नुपर्ने भएको छ घर खेतहरू। त्यस्तो वित्तीय साक्षरता त्यो बैङ्कहरूलाई चाहिँ हामीले चाहिँ गाउँबाट हटाउने र हामीले चाहिँ थोरै थोरै बचत गर्ने र जीविकोपार्जन गर्नलाई चाहिँ तालिम के दिँदाखेरि सहज हुन्छ भनेर अहिले सुरुमा यही तालिमहरू दिइरहेका छौँ। अब आगामी दिनहरूमा पनि उहाँहरूले के चाहनुहुन्छ, के गर्दा चाहिँ उहाँहरूको चाहिँ जीविकोपार्जन हुन्छ, आय आर्जन गर्न सक्नुहुन्छ भनेर भन्ने छ र हामीले चाहिँ त्यही अनुसार गर्नेछौँ भनिरहेका छौँ।
यहाँले अघि मेयर उद्यमशीलता कार्यक्रम अन्तर्गत सहुलियतपूर्ण कर्जाको व्यवस्था पनि छ भन्नुभयो। त्यसबाट कति जति मान्छे चाहिँ यहाँलाई जानकारी भएअनुसार कति जति मान्छे लाभान्वित हुनुभएको छ अहिलेसम्म?
अहिलेसम्म यो मेरो उद्यमशील तालिम त कति सयजनाले लिनुभयो ठ्याक्कै मलाई त्यो चाहिँ थाहा भएन। सहुलियत कर्जा पनि उहाँहरूले लिइरहनु भएको छ, आय आर्जन गरिरहनु भएको छ। ठुल्ठुलो उद्यमीले अब 15 लाख जस्तो कुरा त अब सानसानो उद्यम गर्नेले त त्यत्तिकै ल्याएर त हुँदैन नि त, त्यसलाई चाहिँ ठुल्ठुलो आम्दानी गर्ने मान्छेहरूले चाहिँ चलाइरहनु भएको छ, उहाँहरूले लिइरहनु भएको छ।
यहाँले अत्यन्त अघि महिला दिदीबहिनीहरूलाई आयोजनमा जोड दिनुभयो भने हरेक यो हिंसा, घरेलु हिंसाहरूबाट पनि अन्त्य हुन्छ भन्ने कुराहरू जोड्नुभयो। समाजमा अनेक थरीका जात जातिहरूको बसोबास पनि हुन्छ। अलिकति जातीय रूपमा हामीले कुरा गर्न नमिल्ने हो, तथापि खस आर्यमा र जनजाति महिलाहरूमा जनजाति महिलाहरू अलिकति त्यो दबावमा भन्दा खस आर्यको बढी हिंसामा परेको भन्ने घटना लाग्छ। यहाँलाई के लाग्छ यो विषयप्रति, के छ धारणा?
हो, त्यो चाहिँ हो। अब जनजातिमा र दलित भन्न चाहिँ हुन्न भन्नुहुन्छ भन्न त, तर हामीले चाहिँ अहिलेको पिँढीमा चाहिँ पहिला पहिलाको ज्येष्ठ नागरिकहरूले चाहिँ बुवा हजुरबुवाहरूले चाहिँ त्यस्तो मान्नुहुन्न, तर हामीले चाहिँ यो नीति चाहिँ त्याग्नुपर्छ। किनभने रगत सबैको रातै हुन्छ, ऊ पनि मान्छे हो, हामी पनि मान्छे हो, यसरी भेदभाव गर्नुहुन्न, उहाँहरूलाई चाहिँ तल्लो स्तरमा झार्नुहुन्न। उहाँहरू लाई पनि हामी सरह लैजानु भयो भने उहाँहरूले पनि बुझ्नुहुन्छ र उहाँहरू पनि हामी सँगसँगै लड्नुहुन्छ, बढ्नुहुन्छ भन्ने धारणा छ मेरो चाहिँ।
समाजमा यहाँले हुन त अघि यो अर्कै कुरा यहाँले जोड्नुभयो, हुन त यसपालि जनतासँग मेरो कार्यक्रम अन्तर्गत यहाँहरूले दलित समुदायका व्यक्तित्वहरूले सचेतनमूलक कार्यक्रमहरूको आयोजना पनि गर्नुभयो प्रत्येक वडा वडामा गएर। अहिले अब कानुनमा यो जातीय छुवाछुतका कुराहरू गर्नुहुन्न भनेर र वर्जित गरेको अवस्थामा पनि कुनै कतिपय ठाउँमा अहिले पनि यो देखिरहेको हुन्छ। यसलाई चाहिँ अलिकति चेतना फैलाउन नसकेको हो कि नीलकण्ठ नगरपालिकाले कसरी हेरिरहेको छ यस विषयलाई?
यसलाई चाहिँ हो, त्यो हामीले जनचेतनाकै कमीले पनि हो। हुन त भयो नि, अब पहिलेबाट आएको रीतिथिति चलिरहेकोलाई हामीले एक्कासी फोकस गरेर छिट्टै चाहिँ चेन्ज गर्न सकिँदैन रहेछ। यो चाहिँ पहिलाको भन्दा हामीले हाम्रो पालामा पनि के अरे घरमा हजुरबा हजुरआमा हुँदाखेरिमा साथीहरू जाँदाखेरिमा ल ल ल त्यो भाँडालाई भित्र लैजानु हुन्न भन्ने कति थियो। अहिले हाम्रोमा चाहिँ बुवाहरू अब हामी सरहको मान्छेहरूले पनि त्यो गर्दैनौँ, हामीले त्यस्तो भेदभाव गर्दैनौँ र हाम्रो बच्चाहरूलाई झन् त्यो को हो के हो थाहै छैन क्या। त्यही यतिसम्म चाहिँ चेन्ज चाहिँ भइरहेछ, तर एक्कासी चेन्ज गर्न सकिँदैन, बिस्तार बिस्तार चाहिँ चेन्ज हुन्छ यो प्रक्रिया।
अब यो पुस्ता हस्तान्तरण हुँदै गएपछि बिस्तारै यो अब सबै चेतनशील व्यक्तित्वहरू भएपछि यो समाजमा यो विकृति हट्छ भन्ने यहाँलाई लाग्छ?
शिक्षाकै कारणले, अशिक्षाकै कारणले यस्तो भयो। अब यो विभिन्न कार्यक्रमहरूले गर्दा उहाँहरू पनि शिक्षित हुनुहुन्छ, त्यस्तो गर्नुहुन्न रहेछ भन्ने बुझ्नुहुन्छ र उहाँहरूले पनि अब हामी यस्तो हौँ भनेर उहाँहरूले चाहिँ पहिल्यैदेखिको रीतिथिति अनुसार हामी चाहिँ यस्तो अन्डरमा बस्नुपर्छ भनेर पहिले पहिलेको दलित बस्तीको बुवा आमाहरूले चाहिँ उहाँहरूले चाहिँ छोड्नुहुन्न। अहिलेको हामी जतिको उमेरकोहरूले चाहिँ छोडिसक्नुभयो उहाँहरूले पनि।
हामी सरह हो, बराबर हो, उहाँहरू सरह हामी पनि भन्नुहुन्छ उहाँहरू।
तपाईँ निर्वाचित महिला जनप्रतिनिधि पनि हुनुहुन्छ। वार्ड नम्बर 7 को विषयवस्तुसँग सम्बन्धित रहेर जोड्दाखेरि वडा नम्बर 7मा यहाँ हुन त कार्यपालिका सदस्य पनि हुनुहुन्छ। कार्यपालिकामा वडाका के कस्ता समस्याहरू लानु भएको छ अहिलेसम्म, जनताको मागहरूले कसरी सम्बोधन गर्ने प्रयास गर्नुभएको छ यहाँले?
हामीले चाहिँ अब त्यही हो, अहिलेको बजेटको स्थिति कम छ, त्यो एकैचोटि हुने कुरा त होइन। तर म कार्यपालिकामा रहँदै गर्दा कार्यपालिकाभित्र कस्तो हुन्छ, नगरभित्र कस्तो हुन्छ, वडाभित्र कस्तो हुन्छ, मलाई सबै कुरा थाहा भइसक्यो। अब हामीले चाहिँ यो एक्कासी धेरै बजेट लिएर आएर एकैचोटि गर्छौँ भन्ने होइन। हाम्रो चाहिँ 5 वर्ष कार्यकाल हो, अब 2 वर्ष कार्यकाल बाँकी छ। अब हामीले चाहिँ यो बिस्तार बिस्तार गर्ने, त्यस्तो अप्ठ्यारो केही भएको छैन। हामीले चाहिँ यहाँ वडामा आउँदा पनि जनताहरूलाई उहाँहरूलाई सेवा सुविधा दिएर ल यस्तो हो भनेर सम्झाउनु बुझाउने गरिरहेका छौँ। नबुझ्नेहरूलाई, बुझ्नेहरूले त बुझ्ने नै भइहाल्यो। त्यस्तो अप्ठ्यारो केही भएको छैन। यो वडा बाँडा गर्ने काम पनि राम्रै तरिकाले, सहजै तरिकाले गरिरहेका छौँ र नगरमा गर्नुपर्ने कामहरू पनि मैले उहाँ बसेर पनि मैले नगरवासीहरूलाई गरिरहेको छु।
हामी लगभग अन्त्यमा छौँ। पूर्वाधारका विकास सँगसँगै मानव विकासलाई पनि हामीले उत्तिकै ध्यान दिनुपर्छ। समाज रूपान्तरणका लागि शिक्षा लगायत जनचेतनामूलक कार्यक्रमहरूको पनि आयोजना गर्नुपर्छ। यहाँले हुन त महिला जनप्रतिनिधिको रूपमा रहनु भएर हरेक पाटोहरूले समाजको समस्या, विसङ्गति, विकृतिहरूलाई पनि मध्यनजर गरेर विभिन्न किसिमका कार्यक्रमहरू गरेर चेतना फैलाउने काम पनि गरिराख्नु भएको छ नगरपालिकाको टिमले। अबको दिनमा अहिले नयाँ आर्थिक वर्षको लागि बजेट तथा नीति बनाउने बेला पनि भयो। यहाँले अबको दिनमा कस्तो खाले कार्यक्रमहरूलाई बढी प्राथमिकता दिनु पर्ला जस्तो लाग्छ यहाँलाई?
हामीले चाहिँ अब अहिलेको चाहिँ प्रत्येक स्कुल स्कुलमा गएर कार्यक्रमहरू गरिरहेको छु र म अनुगमन पनि गर्न गइरहेको छु। र हाम्रो महिलाहरूको लागि सेनेटरी प्याडको पनि हामीले व्यवस्था गरेका छौँ। र सेनेटरी प्याड पनि कस्तो ठाउँमा राख्ने, पहिला पहिला त अब के अरे हेडमास्टरको रुममा राख्दो रहेछ, अनि हामीले चाहिँ त्यसलाई चेन्ज गरेर अहिले चाहिँ हामीले यो बच्चाहरूले झिक्ने मिली नलजाओस्, लजाएको कारणले उहाँहरूले चाहिँ सेनेटरी प्याडहरू युज गर्न नपाइरहेको हुन्छ भनेर हामीले त्यसको पनि व्यवस्था गरेका छौँ। र स्कुल त्यसलाई पनि हामी नगरबाटै त्यो गरिरहेका छौँ। र हामीले चाहिँ स्कुल स्कुलमा खानेपानीहरू नि सबै व्यवस्थापन गरिसकेका छौँ। धेरै जति ठाउँमा फिल्टरको पनि व्यवस्था गरेका छौँ। र महिलाहरूलाई चाहिँ लक्षित वर्गको महिलाहरूलाई अब के दिएर हुन्छ, बाख्रा पालन दिएर हुन्छ कि अहिले पनि हामीले बजेट पहिलाको बजेटमा पनि छुट्याएको थियौँ हामीले बाख्रा पालनको लागि भनेर, यो लक्षित वर्गको भनेर, र अहिले पनि हामीले छुट्याइरहेका छौँ। उहाँहरूलाई चाहिँ त्यो बाख्राले चाहिँ एउटा बाख्राले उहाँहरूको चाहिँ 5 जना परिवारलाई जीविकोपार्जन होस्, नुन तेल खान पाओस् भनेर त्यो गरिरहेका छौँ। र हामीले यो वडामा चाहिँ त्यस्तो छुट्याएका छौँ र बालमैत्री स्थानीय शासन घोषणा गर्नको लागि पनि पैसा छुट्याएका छौँ। र यो दलित ज्येष्ठ नागरिकहरूलाई पनि हामीले सेवा सुविधाहरू दिइरहेका छौँ। बिमा, स्वास्थ्य बिमा पनि हामीले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा पनि जोडेका छौँ र अपाङ्गता भएको व्यक्तिहरूको लागि पनि स्वास्थ्य बिमाहरू गरिरहेका छौँ। अब पुरै गर्नु नसके नि 50% हामीले बेहोर्ने, 50% उहाँहरूले बेहोर्ने गरेर नि त्यस्तो गरिरहेका छौँ।
यहाँले अघि जोड्नु भएको थियो विद्यालयमा छात्राहरूलाई भनौँ होइन, किशोरीहरूलाई चाहिँ सेनिटरी प्याडको व्यवस्था, यो नगरपालिकाको सिङ्गो सबै विद्यालयहरूमा यो लागू छ कि निःशुल्क रूपमै हो यो?
हो, यो चाहिँ हामीले यो नगरभरिकै विद्यालयमा यो चाहिँ सबै विद्यालयमा चाहिँ उहाँहरूले चाहिँ बच्चाहरू, कति बच्चाहरू चाहिँ हामी इन्सुरेन्स भए बेलामा पेट दुख्ने अनि इन्सुरेन्स भएर उहाँहरूलाई टोइलेटको पनि व्यवस्थापन नभएको कारणले गर्दा उहाँहरू धेरै विद्यार्थीहरू अब महिनामा 4-5 दिन त इन्सुरेन्सकै टाइम हुन्छ र उहाँहरू त्यो 4-5 दिन महिनामा पढ्नलाई घाटा लाग्ने भएकोले हामीले चाहिँ यसलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ। र त्यसमाथि पनि कतिपयको त स्कुलहरूमा त टोइलेटहरू फोहोर हुने र टोइलेटमा चुकुल लाउन नसक्ने, सानो बच्चाहरू कोही सानो हुन्छ कोही अपाङ्गता हुन्छ, त्यस्तो बच्चाहरूलाई पनि मिलाएर अहिले चाहिँ हामीले त्यो चुकुल टोइलेटको पनि व्यवस्था गरेका छौँ, पानीको पनि व्यवस्था गरेका छौँ प्रायः सबै स्कुलहरूमा। र जनतासँग मेयर कार्यक्रम पनि हामीले लिएर गयौँ, स्कुल स्कुलमा सबै वडाहरूमा गयौँ र त्यसमा पनि हाम्रो मेयर साहबले धेरै राम्रो गर्नुभएको छ। त्यहाँ गएर हेरेर त्यहाँ स्कुललाई के कमी कमजोरी छ, बालबालिकाहरूको गुणस्तरीय शिक्षाको लागि अब मैले के गर्न पर्ने रहेछ त भनेर उहाँहरूले चाहिँ जति पनि कार्यक्रम गरेको स्कुलहरूमा चाहिँ उहाँले हेरेर देखेर उहाँले बजेट छुट्याइदिनु भएको छ। हाम्रो मेयर साहबले चाहिँ कुनै पनि कुराहरूमा चाहिँ यस्तो छुट्याउनुहुन्न, उहाँहरूले चाहिँ गर्ने कर्तव्य जति गर्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले। उहाँले चाहिँ अब हामीले पनि महिलासँग महिला जनप्रतिनिधि कार्यक्रम गर्दा पनि ल गर तिमीहरूले भनेर हौसला दिनुहुन्छ र हामी महिलाले चाहिँ अब के गर्दा ठिक हुन्छ भनेर तपाईँहरूले चाहिँ ल कार्यक्रम तपाईँहरूले चाहिँ हामी कार्यपालिकाबाट पनि पैसा छुट्याइदिन्छौँ, तपाईँहरूले चाहिँ महिलाहरूको लागि के गर्नुहुन्छ, त्यही बाटोमा मात्रै हाल्नु पर्दैन पैसा, तपाईँहरूले चाहिँ महिलाको लागि के गर्नु सक्नुहुन्छ त्यो गर्नुहोस् भनेर हामीलाई पैसा पनि छुट्याइदिनु भएको छ। कार्यपालिकाको टिमले सहायता गर्नुभएको छ, सबैजनाले गरिरहेका छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अहिले अब कतिपय ठाउँमा स्थानीय सरकारले नै गरिहाल्छ भन्ने जनताले उति चासो नदेखाएको अवस्था पनि रहन्छ। तपाईँको वडामा भएका वा पालिकागत रूपमै तपाईँ अब सबै पालिकामा टेक्नु पनि भएको छ। नागरिकहरूले विकास निर्माणका गतिविधिबारे कतिको चासो दिइराख्नु भएको, लिइराख्नु भएको यहाँले पाउनु भएको छ?
अहिलेको स्थितिमा चाहिँ अब युवाहरू जति सबै हामीले यहाँ गाउँ नेपालमा आय आर्जन गर्ने ठाउँ र उनीहरूलाई चाहिँ केही आम्दानी गर्ने ठाउँ नभएर उहाँहरू चाहिँ विदेश हिँड्नु भएको छ र यहाँ हुनुभएको हामी नेपालमै आएर विदेशमा गएर पनि कति मान्छेले दुःख पाएर फर्केको हुन्छ नि त। हो, विदेश गएर फर्किने युवाहरूको लागि पनि हामीले कार्यक्रमहरू दिइरहेका छौँ। उहाँहरूले चाहिँ आय आर्जन गरोस् र नेपालमै बसोस् भनेर र उहाँहरूले चाहिँ आफूले चाहिँ गर्ने मान्छेले चाहिँ म गर्छु भन्ने धारणा भए मान्छेहरूले चाहिँ गरिरहनु भएको छ र कोहीले त गर्ने भन्ने र नगर्ने पनि हुन्छ, तर उहाँहरूले चाहिँ गरिरहनु भएको छ, कामहरू पनि गरिरहनु भएको छ। विभिन्न उद्यमी दुध डेरी खोलिएको छ, यहीँ तरकारी खेती गरिएको छ, बाख्रा पालनहरू गरिरहेको छ, त्यस्तै गरिरहेको छ, भइरहेछ, आम्दानी गरिरहनु भएको छ,
केही चासो दिइराख्नु भएको छ?
केही चासो दिइरहनु भएको छ। अनि उहाँहरूले चाहिँ यो गृहिणी महिलाको कार्यक्रम चाहिँ मलाई चाहिँ के भन्नुभयो भने आज समापन भयो, म चाहिँ अब यो गृहिणी महिलाको 15 दिनको कार्यक्रममा चाहिँ बिच बिचमा म पनि आइरहेको थिएँ। यो चाहिँ किनभने मेरै फोकसले गर्दाखेरिमा यहाँसम्म आइपुग्यो, किनकि म त कार्यपालिकामा थिएँ, अब 6वटा वडामा गर्न पर्ने भयो यो कार्यक्रम, तपाईँहरू को कसले गर्नुहुन्छ भन्नुभयो। वडा अध्यक्षहरूलाई त यो ट्रेनिङ महिलाहरूलाई दिने ट्रेनिङहरूलाई त केटा मान्छेहरूले त अलिक चासो दिँदैन, अनि हामी चाहिँ केटी मान्छे 13 नम्बरको पनि 2जना हुनुहुन्थ्यो, अनि 9 नम्बरको 1जना, अनि म 4जना थिएँ। अनि हामीले चाहिँ महिलाको लागि हामी चाहिँ गर्ने यो कार्यक्रम भनेर अनि सबभन्दा पहिला चाहिँ मैले नै नाम टिपाएँ। तर त्यो बेलामा चाहिँ यो कार्यक्रम अलिक पछि आएको कारणले, थाहा भएको कारणले हाम्रो हाकिम सर र निर्मला म्याडमले सहजीकरण गरेर लिएर आइदिनु भयो र यसमा चाहिँ हामीले वडामा आएको बजेटहरू चाहिँ सबै बाँडफाँड गरी भ्याइसकेको थियौँ र मलाई चाहिँ कार्यपालिकाको हकमा भनेर 4 लाख रुपियाँ दिनुभएको थियो कार्यपालिकाले। अनि त्यो 4 लाख रुपियाँ कार्यक्रम थियो, मैले चाहिँ महिलाहरूको लागि केही ट्रेनिङ दिन्छु भनेरै राखिरहेको थिएँ। अब यही बाटोमै हाल्न पर्छ र केही गाउँमै केही गर्नुपर्छ भन्नुभएको थियो वडाको समितिको साथीहरूले पनि। अनि मैले चाहिँ होइन, यो कार्यक्रम त कार्यपालिकाको हकमा दिएको हो, तिमीहरूले ल के गर्न सक्छौ, महिलाहरूलाई जीविकोपार्जन गर्नलाई पैसा आम्दानी गर्नलाई गर्न सक्छौ भने त्यो कार्यक्रम गर, मिलाएर गर भन्नुभएको थियो। अनि मैले चाहिँ त्यो कार्यक्रम गरिरहेको थिएँ र गलैँचा बुनाइ तालिम दिन पर्यो महिलाहरूको लागि भनेर खोजेको 4 लाख रुपियाँ पैसाले महिलाहरू त के अरे गर्ने भन्ने तालिम लिने भन्ने चाहिँ भन्नुभयो, तर त्यो पैसाले सहज भएन, पैसा पुगेन। अब के गर्ने, वडाबाट नि हाल्ने स्थिति छैन। अनि त्यो पैसा राखिरहेको थिएँ। अनि यो गृहिणी महिला कार्यक्रम आएपछि मेरो वडाको बजेट सकिसकेको थियो। अनि मैले हाकिम सरलाई भने, हाकिम सर मेरो 4 लाख रुपियाँ पैसा छ, त्योले मिल्ने भए भए म त्यसबाट 2 लाख रुपियाँ निकाल्छु, मेरो वडामा चाहिँ अब मैले जसरी नै महिलाहरूलाई त म तालिमै दिन्छु भनेर राखेको छु। मैले उहाँहरूलाई कतिचोटि बोलिसकेँ भाषण गर्दा पनि भनेर राखेको थिएँ र अहिले तालिम दिएँ र उहाँहरूले चाहिँ धेरै खुसी भएर म प्रति तपाईँ चाहिँ यस्तो महिला हुनुहुँदो रहेछ, हामीलाई पहिला थाहा भएन, यस्तै महिलाहरूको लागि हाम्रो लागि बालबच्चा स्याहार्न हुर्काउन हामीले कति दुःख गरेर गऱ्यौँ, र यो तालिम चाहिँ हामीले 4-5 अगाडि नै वर्षतिरै तपाईँ उठ्नु भए भए, उम्मेदवार उठ्नु भए भए हामी भोट दिन्थ्यौँ र जितेर हामीले चाहिँ बालबालिकाहरूलाई भनेको बेलामा पेन्सिल पनि किनिदिन पाएन, कपी पनि किनिदिन पाएन। यसले चाहिँ हामीलाई चाहिँ यो 15 दिनको तालिम लिइरहँदाखेरिमा चाहिँ यसले चाहिँ पक्कै पनि हामीलाई थोरै थोरै पैसा चाहिँ हामीले आम्दानी गर्न सकिन्छ र बालबच्चाहरूको भविष्यको लागि गुणस्तरीय शिक्षाको लागि चाहिँ हामीले गर्न सकिँदो रहेछ। अब ढिलै भयो नि के गर्ने त, अब भएको तालिम लियौँ हामीले त। अब अरू महिला दिदीबहिनीहरूलाई पनि हामीले यस्तो तालिमहरू लिएर आउनु, तपाईँले के अरे वडा सदस्य दिज्यू, अरू महिलाहरूलाई पनि तपाईँले यसरी नै तालिम दिएर उहाँहरूलाई पनि आम्दानीको बाटो बनाइदिनु र तपाईँ सफल हुनुहुनेछ भनेर भन्नुभयो उहाँहरूले, महिला दिदी, गृहिणी महिला दिदीबहिनीहरूले।
हुन्छ, यहाँले अत्यन्त आफ्नो सक्दो प्रयास गरेर महिला दिदीबहिनीको लागि, समाजको लागि, आफ्नो वडाको विकासको लागि यहाँ खटिराख्नु भएको छ। यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँले सकारात्मक पहलहरू गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँलाई।
हस्, धन्यवाद भाइ, मेरो पनि धेरै धेरै धन्यवाद।